मध्यपूर्वमा हिजोदेखि युद्ध सुरु भएपछि अहिले नेपालमा पनि एकदमै त्रास छ। हिजो बेलुकादेखि अहिले रातभरि मान्छेहरू तनावले सुत्न सकेनन्। अब मध्यपूर्वमा के हुनेवाला हो, त्यहाँ बम विस्फोट हुने हो कि के हुने हो, खाडी मुलुकमा कयौँ नेपाली काम गर्न गएका छन्, तिनीहरूको अब के हुने हो भनेर सबै मान्छेहरू चिन्तित भए। र आज बिहानी पख एउटा समाचार आयो, जुन इरानमा अमेरिकाले जुन हमला गरेको थियो, युद्ध भएको थियो, त्यो युद्धमा इरानका सर्वोच्च नेता खामेनी मारियो भन्ने खबर आयो। खामेनी सँगसँगै उनको परिवार, त्यहाँको रक्षा मन्त्री लगायत सेनाको सर्वोच्च कमान्डरदेखि विभिन्न रक्षा मन्त्रालयदेखिको सबै मान्छे मारियो भन्ने खबर आयो। कसरी हेर्नु भएको छ तपाईँले यसलाई?
पहिलो कुरा त भाइ, हाम्रा लाखौँ 30-40 लाख हाम्रा भाइ बहिनीहरू त्यहाँ छन् है, तिनीहरूको सुरक्षाको हामीलाई चिन्ता हुनुपर्छ। हाम्रो अर्थतन्त्र पनि त्यहीँबाट टिकेको छ। अब पहिलो जस्तो मिडल इस्ट हुँदैन, खाडी देश हुँदैन, केही न केही परिवर्तन आउँछ, उनीहरूको सोचमा परिवर्तन आउँछ, उनीहरूको आर्थिक ढाँचामा परिवर्तन आउँछ। अब त्यो परिवर्तन आउनलाई केही टाइम लाग्छ, बिग्रेको भत्केको चिज बनाउनलाई टाइम लाग्छ नि।
हो।
आज 6 महिना भइसक्यो, हामीले न सिंहदरबारलाई रिपेयर गर्न सकेका छौँ, न सर्वोच्च गर्न सकेका छ। त्यसले हाम्रो अर्थतन्त्रलाई ठुलो असर पर्छ। अर्थतन्त्र मात्रै होइन, हाम्रो सामाजिक बनोटमा पनि ठुलो असर पर्छ। मेरा पनि 2-3 जना मान्छे केटाहरू त्यहाँ छन्। मेरै यो घरमा काम गर्ने एउटा परिवार थियो, थारू परिवार थियो, त्यसको छोरो पनि दुबई गएको छ।
हो।
सबै चिन्तित छन्, कसैसँग कन्ट्याक्ट छैन। हामीले उनीहरूलाई हाम्रो च्यानलबाट उनीहरू आफ्नो रक्षा आफै गर, त्यहाँ सरकारले गरेको जुन प्रिकसन छ, सावधानी लिनुपर्ने, बङ्करमा बस्नुपर्ने, सडकमा निक्लिनु नहुने, त्यस्तो गरेर तिमीहरू बाँच्यौ भनेदेखि नेपाल पनि बाँच्छ, तिमीहरूमा नेपाल निर्भर छ। यस्ता कुरा हाम्रा यी नेताहरूको दिमागमा छिर्दैन। त्यसैले त नेपाल कहिल्यै नबनेको।
तर हिजो नेपालका नेताहरू त सबै बेलुका पख त जम्मै एकवटा स्ट्याटस फेसबुकमा लेख्दै यो दुःख व्यक्त गरे, मिडल इस्टतिर काम गर्ने नेपालीहरूको प्रति दुःख व्यक्त गरे, साथै यो के अरे कूटनीतिक माध्यमबाट समस्याको समाधान हुनुपर्छ भन्ने तरिकाले पनि लेखे। बालेन शाह, रवि लामिछाने, प्रचण्ड, शेरबहादुर देउवा लगायत सबै शीर्ष नेताहरूले यो बारेमा बोले, लेखे। त्यो नेपालीहरूप्रति उनीहरूलाई यो के राजनीति अहिले चुनाव आउन लागेले गर्दाखेरिमा एउटा राजनीति गर्ने बाटो गर्न खोजेको हो कि साँच्चीकै उनीहरूलाई दुःखै लागेर यो गरे?
होइन, त्यो कसैको बसमै छैन, कन्ट्रोलमै छैन। ट्रम्पले मान्दै मान्दैन है। अहिले बिहान खुमेनीका समर्थकहरू सडकमा आएका छन् उसका पोस्टर लिएर, होइन।
हो।
अब खुमेनी मर्यो भनेर चाहिँ, मारियो भनेर चाहिँ ट्रम्प पनि भन्छ, नेतन्याहु पनि भन्छ, तर आक्रमण रोकिएको छैन भनेपछि खुमेनी मारियोस् कि नमारियोस्, तर त्यो सरकार, त्यहाँ जो सरकार छ, जो आर्मी छ, जो मिलिट्री छ, तिनीहरूले त सरेन्डर गरेका छैन।
छैन।
अब समस्या के हुन्छ भने त्यो सरेन्डर गरिसकेपछि कस्तो किसिमको सरकार आउँछ, त्यसले हाम्रा जो काम गर्न गएका भाइ बहिनी, हाम्रो मात्रै होइन, हाम्रा जति छन् त्योभन्दा बेसी त भारतका छन् नि, उनीहरूलाई पनि चिन्ता छ। त्यस कारणले यो एउटा अन्तर्राष्ट्रिय समस्या भयो जुन हाम्रो स्ट्याटस लेखेर हुँदैन,
हाम्रो नेताहरूले बोलेर केही हुनेवाला छैन।
केही पनि हुनेवाला छैन। अघि अब भारतले आफ्नो तरिकाले त्यहाँको परराष्ट्र मन्त्री जयशङ्करले इरानको परराष्ट्र मन्त्रीसँग पनि कुरा गर्यो, इजरायलको परराष्ट्र मन्त्रीसँग पनि कुरा गर्यो। त्योभन्दा पहिले मोदी नै गएर कुरा गरे, त्यहाँ कुरा गर्यो, 2 दिन बसेर कुरा गरेर आइसकेपछि त्यसको तेस्रो दिन आक्रमण भएको छ।
हो।
त्यस बेलासम्म आक्रमण भएको थिएन। त्यसकारण यो एउटा ठुलो इन्टरनेसनल उथलपुथलको यसको सङ्केत हो।
त्यही त, हिजो त्यसरी युद्ध सुरु भइसकेपछि रुसले चेतावनी दिएको थियो अमेरिकालाई अनि इरानलाई, इजरायललाई, तुरुन्त त्यो युद्ध रोक्नु, के अरे कूटनीतिक माध्यमबाट समस्याको समाधान गर्नु भनेर एउटा चेतावनी दिएको थियो।
अब रुसले चाइनाले बोल्ने ठाउँै छैन, होइन, ठाउँ पनि छैन भने युक्रेनमा आफै लडाइँ गरिराखेको छ, हो कि होइन?
उनीहरूले बोलेर केही हुनेवाला छैन। हो हो।
त्यसैले त यो च्वाके पर्छ क्या, त्यो एक अर्कालाई बोल्न सक्ने ठाउँ छैन। त्यसो भए उसले पनि त रोक्नु पर्यो नि। चाइनाले पनि समर्थन गरेको छ रसियालाई, चाइनाले पनि रोक्नु पर्यो नि।
हो।
त्यस कारणले यो बडा कम्प्लिकेटेड छ। यो खुमेनीको अन्त र त्यहाँ सरकार परिवर्तन नभइकन यो सिद्धिने छैन।
त्यो खुमेनीको त अन्त भइसक्यो भन्ने कुरो भएको छ अहिले, ट्रम्पले भनिसकेका छन्, सबै मिडियाहरूले पनि भनिरहेका छन्।
यो
यद्यपि इरानका त्यहाँको सरकारले भन्ने त्यो स्वीकार गरेको छैन। तैपनि खुमेनीको मृत्यु भएपछि त यो युद्ध रोकिन्छ भन्ने कुरो थियो, किन रोकिएन अझै?
त्यही त म भन्छु, मान्छे मरेर हुँदैन, मान्छे परिवर्तन गरेर हुँदैन, व्यवस्था परिवर्तन हुनु पर्यो क्या। त्यो व्यवस्थाले त अहिले काम गरिराखेको छ नि।
हो
हाम्रै पर्सि चुनाव छ, हो कि होइन?
हो।
हामीले 24 गते भदौ यी सबैलाई फालेको होइन, तर व्यवस्था त फाल्न सकिएन नि। मान्छे फालेर हुँदैन, मान्छे मारेर हुँदैन, खुमेनी मरेर हुँदैन। खुमेनीको नीतिमा या त्यो उसले इस्ट्याब्लिस गरेको व्यवस्था हुन्जेलसम्म खुमेनी जिम्दैछ भन्नु पर्यो नि त। आज ठ्याक्कै नेपालमा त्यही छ। हामीले 12 बुँदे फाल्यौँ, तर 12 बुँदे फेरि यही सरकारले, यही के अरे बालेनले, रविले त्यही व्यवस्था ल्याएपछि फेरि ओली जिम्दियो। हामीले त फालिदिइसकेको थियो नि। त्यस्तै राजनीति भनेको यो चिज हुन्छ, जबसम्म त्यहाँ व्यवस्था फैलिँदैन तबसम्म परिवर्तन आउँदैन। यो हाम्रा नेता र पर्सि भोट दिने जनताले बुझुन्।
अब त्यहाँ खुमेनी मारिएको भए त्यहाँ कसको कन्ट्रोलमा छ त अहिले त्यो इरान?
त्यो त्यहाँको हुन्छ नि त, जस्तो अब प्रधानमन्त्री मऱ्यो भने डिप्टी प्राइम मिनिस्टरले लिन्छ, त्यहाँको राष्ट्रपति छ, त्यहाँको खुमेनी पछिको अर्को कोही हुन्छ, जे होस् त्यहाँको इस्ट्याब्लिसमेन्ट, त्यहाँको जुन संस्थानहरू छ त्यो खुमेनीकै नीतिमा अगाडि बढेपछि त अमेरिकाको इच्छा त पुरा भएन, उसले त परिवर्तन खोजेको हो।
भएन।
यहाँ पनि परिवर्तन परिवर्तन भनेर दुईजना हात हल्लाएर हिँडेका छन्, त्यो परिवर्तन होइन, परिवर्तन व्यवस्थामा खोजेको, यो व्यवस्थामा दोष छ। त्यहाँ खुमेनी भन्दा पनि खुमेनीले स्थापित गरेको व्यवस्थामा दोष छ। अब हाम्रो नेपालमा जाउँ होइन, हाम्रो नेपालमा त्यहाँ खुमेनीको सत्ता सिद्धिए पनि, कायम भए पनि त्यो उग्रवादी विचार, उग्रवादी सोच, ती सङ्गठनहरू, कट्टरपन्थीहरू, त्यो त मर्दैन नि, त्यो त विचार हो।
हो।
एउटा खुमेनी मर्छ, त्यसको अर्को आउँछ। त्यस्तै भोलि आज हेर्नु, हिजो मात्रै लडाइँ भएको हो, आज भारतमा इरानको समर्थनमा इजरायल र अमेरिकाको विरोधमा त्यहाँ मुस्लिम समाज र यी विपक्षी दलहरू अगर सडकमा आए र मोदी सरकारको विरोध गरे, जस्तो इरानलाई सपोर्ट गर्नुपर्छ र इजरायल र अमेरिकालाई चाहिँ निन्दा गर्नुपर्छ भन्ने त्यहाँ नारा लाग्यो भनेदेखि त्यो नारा नेपालमा आउँछ भन्दैछु नि म।
हो।
भारतमा भएन भने नेपालमा पनि हुँदैन, तर भारतमा हुन्छ।
नेपालमा पनि हुँदैन।
किन हुन्छ भनेदेखि मोदी ठ्याक्कै अहिले खुमेनी टाइपको, खुमेनी त नभनौँ, जसरी खुमेनीलाई हटाउन सक्दैन, भारतमा मल्टी पार्टी डेमोक्रेसी हुँदा हुँदै पनि ऊ यति पपुलर छ कि त्यहाँ राहुल गान्धीले हटाउन नसक्ने भयो, विपक्षी दलले हटाउन नसक्ने भयो, ममताले, अखिलेशहरू सबै मिल्दाखेरि पनि हटाउन नसक्ने भएपछि, अमेरिका लाग्दाखेरि पनि हटाउन नसकेपछि त विरोध त गर्छ नि त।
यो देशमा क्या जनताको समर्थन छ भने जतिसुकै विदेशी शक्तिहरू भूराजनीतिले जतिसुकै खेले पनि केही गर्न सक्दैन भन्थे, तर जनताको समर्थन त खुमेनीलाई पनि थियो नि होइन मजासँगले।
छ तर त अहिले त्यहाँ कम्तीमा पनि आधी इस्ट्याब्लिसमेन्ट खुमेनी पक्षमा छ है। त्यसैले त यो लडाइँ गरेको, नभएदेखि त जनताले नै परिवर्तन गरिहाल्थ्यो नि।
त्यो त जनताको समर्थन हुँदा नि विदेशी शक्तिले खेल्न त सक्दो रहेछ नि होइन, डाइरेक्ट हान्न सक्दो रहेछ।
सक्छ नि, सक्छ नि। भारतमा खेलिराखेको छ। भारतमा राहुल गान्धीलाई, त्यहाँका विपक्षी दललाई कसले उचालिराखेको छ? जुन शक्तिले यहाँ स्वतन्त्र पार्टीलाई उचालेको छ त्यही शक्ति त हो नि। अब उसले चाहिँ किन गरेको छ भनेदेखि उसलाई भारतलाई आफ्नो कब्जामा राख्नु छ, त्यो शक्तिलाई। उसले यहाँ चाइनालाई दबाउनको लागि मोदी आफ्नो पक्षमा चाहेको छ, जुन मोदीले गरेको छैन। किनभने चाइना त टाँसिएको देश हो नि त। चाइनासँग राम्रो सम्बन्ध राख्नु चाहिँ अमेरिकाभन्दा इम्पोर्टेन्ट हो। किनभने तपाईँ अमेरिकासँग राम्रो सम्बन्ध राख्नुहुन्छ, तपाईँको घरको छेउमा उसले चाहिँ तपाईँलाई दुःख दिन थाल्छ। त्यो चिज हाम्रा नेताहरूले बुझेका छैनन्। यो बालेनले, रविले बुझेको छैन, अहिलेका यो नयाँ जेनेरेसनले बुझेको छैन। त्यसैको त डर छ मलाई। मलाई डर के छ भने अब भोलिदेखि होली लाग्यो, हो कि होइन?
हो।
अब तराईमा यो सुरु हुन्छ। त्यहाँ भारतमा छेउछेउको हामीसँग टाँसिएको जो जुन एरिया छ त्यहाँ मोदीको आजदेखि त्यहाँ विरोध हुन्छ। यो मुसलमान भर्सेस यहुदी र क्रिस्चियन्सहरूको लडाइँ हुँदैछ। त्यो हुने बित्तिकै मैले हिजो राति पनि हामीले कुरा गऱ्यौँ, नेपाललाई डाइरेक्ट असर पार्छ। त्यसलाई अमेरिकाले पनि साथ दिन्छ। फेरि यस्तो छ, मिडल इस्टमा चाहिँ, खाडी देशमा चाहिँ कट्टरपन्थी मुसलमानहरूलाई उनीहरू दबाएर त्यहाँ चाहिँ एउटा डेमोक्रेटिक सरकार ल्याउन खोज्छ।
हो,
यहाँ चाहिँ डेमोक्रेटिक सिस्टम ल्याउन रोकेर हामी कहाँमा त्यही पुरानो अस्थिर सिस्टमलाई उसले साथ दिन्छ।
रोकेर।
त्यसलाई साथ दिनको लागि उसले यहाँ कट्टरपन्थीलाई साथ दिन्छ। राजनीतिक यस्तो हुन्छ, पूर्वमा एउटा दोष छ भने पश्चिममा त्यो दुश्मन हुन सक्छ। किनभने त्यहाँको भू राजनीति बेग्लै हुन्छ, यहाँको भू राजनीति बेग्लै हुन्छ।
अब विश्वको भूराजनीति बदलिन्छ सायद। त्यहाँ इरानको खुमेनी मारिएपछि त्यहाँ सत्ता पलट भयो नभइकन अब ट्रम्पले छोड्नेवाला छैन। सत्ता पलट भइसकेपछि भू राजनीति बदलिन्छ। अब यो जुन ट्रम्पलाई पनि यो विश्वलाई नै एउटा टाउको दुखाइको विषय बनेको यो आतङ्ककारी आतङ्कवादी यो जुन क्रियाकलाप भइरहेछ विश्वमा, बेला बेलामा ट्रम्पको पनि त्यो हात्तीलाई भुसुनाले कना भने जस्तो त्यस्तो त त्यसरी नै टोकिरहेको थियो आतङ्कवादीले। अब यो आतङ्कवादको अन्त्य हो विश्वको?
अन्तको सुरुवात चाहिँ हो, सफल हुन्छ कि हुँदैन। किन भनेदेखि कुनै पनि देशमा सरकारमा एकरूपता छैन।
हो।
हामी कहाँमा पनि भारतले चाहेको के थियो, चाइनाले चाहेको के थियो भने यहाँ राजनीतिक स्थिरता होस् भनेर चाहेको थियो। जबसम्म राजनीतिक स्थिरता हुँदैन तबसम्म देशमा शान्ति हुँदैन। शान्ति नभएपछि त्यस्तो अशान्त देशमा चाहिँ यस्ता आतङ्कवादी कट्टरपन्थीहरूले प्रश्रय पाउँछ। किनभने उनीहरूको सहाराले एउटा ग्रुपले अर्को ग्रुपलाई चाहिँ तर्साउन खोज्छ। राजनीति भनेकै चिज यो हो, यो गलत राजनीति भएको छ। आज पनि हाम्रो नेपालमा तपाईँ हेर्नुहोस्, एउटाले अर्कालाई गाली गर्नु बाहेक अर्कोसम्म अब चुनावको प्रचार पनि भोलिदेखि सिद्धिन्छ क्यारे, होइन?
हो।
भोलिसम्म पनि तपाईँले राष्ट्रिय समस्या देख्नुहुन्न। राष्ट्रिय समस्या अर्को आइसक्यो। हाम्रो घरभित्र त व्यवस्था, अस्थिर व्यवस्थाको समस्या छँदै थियो।
अब विश्वबाट आयो।
भोलिदेखि तराईमा भारतमा त्यहाँ मुसलमान कट्टरपन्थी संस्थानहरूले र मुसलमानहरूले चाहिँ यो चाहिँ हाम्रो आस्थामाथिको प्रहार हो भनेर त्यो हिसाबले लिदियो भनेदेखि दुनियाँमा कहीँ पनि शान्ति हुँदैन, कहीँ पनि। किनभने मुसलमान नभएको देशै छैन भने अमेरिकामा छ, युरोपमा छ, अफ्रिकामा मुसलमान छन्, अस्ट्रेलियामा छन्, इङ्ल्यान्डमा छन्, इङ्ल्यान्डमा कति झमेला परिरहेको छ, हिन्दू मुसलमान त्यहीँ हुन्छ नि, सिखहरूको छ।
हो। हो।
यस्तोमा यो जुन अस्थिर व्यवस्था लिएर आउने कट्टरपन्थीहरूको चाहिँ यस्तोमा चाहिँ राजनीतिक चल्छ।
अब एउटा देशमा, एउटा स्टेटमा भनौँ कतै युद्ध हुँदाखेरिमा नेपालमा प्रत्यक्ष कति असर पर्दो रहेछ भन्ने कुरो त हिजो अझै बढी देखियो। अन्त युरोपतिर युद्ध भएको बेलामा पो त्यति धेरै असर पर्थेन नेपाललाई, यो मिडल इस्टमा युद्ध हुँदाखेरिमा चाहिँ कति धेरै असर पर्दछ प्रत्यक्ष डाइरेक्ट देखियो। हिजो नै नेपालको त्रिभुवन एयरपोर्ट बन्द भएको कारणले कुनै पनि उडानहरू हुन सकेन। एयरपोर्टमा विदेश जान भनेर आएका कयौँ मान्छेहरू अलपत्र परे हिजो बेलुका नै। अब सँगसँगै भोलिदेखि त के हुने, अझै भोलिदेखि त यो रेमिट्यान्सको कुरामा अझै यहाँनिर असर पर्ने देखियो। जुन हामीले कुरा गऱ्यौँ भू राजनीति, यो राजनीतिको असर भनेको अलि दूर पछि अलिकति पछि देखिएला, तर यो तत्काल असर त यो रेमिट्यान्सको कुरामा देखियो, नेपालीहरू काम गर्ने कुरामा देखियो। अब कतिपय मान्छेहरूले चाहिँ भन्दैछन् नेपाललाई पनि यदि त्यही तरिकाले जुन अहिले रवि बालेन भनेर हिँडिरहेछन्, रवि बालेन भनेर नै यसरी हाई हाई गर्दै हिँड्ने हो भने, भू राजनीति नबुझाइकन अघि बढाउने हो भने त्यस्तै अवस्था आउँछ भन्न सकिन्छ। नेपालमा पनि अमेरिकाले बेस क्याम्प खोजिरहेछ, त्यस्तै स्थिति बन्यो भने जसरी अहिले अमेरिकाको बेस भएको कारणले दुबई, कतार त्यतातिर हमला भयो, त्यसै गरी भोलि नेपालमा पनि कुनै विदेशी शक्तिको तोप बज्रिन्छ भन्न सकिन्छ भनेर अहिले मान्छेहरूले विश्लेषण गरिरहेछन्। तपाईँले चाहिँ के कसरी हेर्नुहुन्छ यसलाई?
भाइ नै मसँग भयो, सँगसँगै बसेको यो आन्दोलन, यो हाम्रो अभियान चलाएको एक वर्ष भइसक्यो होइन।
हो।
हामी त सुरुदेखि नै यो भन्दैछौँ नि, जुन दिन यहाँ भू राजनीतिले खेल्छ, भू राजनीतिले यो व्यवस्थालाई स्वीकारेको छैन। जसरी मिडल इस्टको खाडी क्षेत्रको भू राजनीतिले इरानको कट्टरपन्थी व्यवस्थालाई स्वीकारेन। अहिले त्यहाँ यहाँ के भएको छ, इरानमा $1 बराबर 14 लाख रियाल छ, हामी कहाँमा त 145 रुपियाँ छ हो कि, त्यहाँ 14 लाख छ। कसरी बाँचेका होलान् त्यहाँ मान्छे, होइन? भू राजनीति भनेको चिज खालि सत्ता परिवर्तन मात्रै होइन नि। अब आजदेखि हामीले के सोच्नुपर्छ भने कमसेकममा पनि 1-2 महिना जुन 1.5 खरब रुपियाँ आउँथ्यो त्यो आउन बन्द हुन्छ। त्यसपछि यो सरकारले के गर्छ? त्यसपछि त हामीसँग तेल किन्ने पैसा हुँदैन, तरकारी किन्ने पैसा हुँदैन।
महँगी बढ्छ अब।
महँगी चाहिँ कसरी बढ्छ भाइ भने त्यहाँ त्यो क्षेत्रबाट दुनियाँको करिब 40% तेल त्यहाँबाट जान्छ।
हो।
त्यो तेल रोकिन्छ, त्यो रोकिएपछि त अभाव हुन्छ। अभाव हुने बित्तिकै चाहिँ अनि महँगी बढ्छ। अब अहिले रसियाको तेल किन्यो भनेर भारतलाई ट्यारिफ लगाएको थियो ट्रम्पले।
हो।
अब यो 40% तेल चाहिँ रोकियो, लडाइँको कारणले रोकिने हो नि त। रोकिएपछि त रसियाको त त्यो स्याङ्सन त खोल्नु पर्यो नि, त्यो जुन रोकेको छ त्यो त अमेरिकाले खोल्नु पर्यो, नभए उसैलाई असर पर्छ। अनि के अरे अब जुन टेरिफ लगाएको छ रसियन तेल किन्ने हो भने त्यो त हावा खायो नि। यस्तो हुन्छ भू राजनीति भनेको। अर्थनीति, हाम्रो सामाजिक नीति, हाम्रो पडोसीसँगको नीति, यो सबै मिलाएर अनि देशको राजनीति हुन्छ। हामी त सुरुदेखि नै भनिराखेका छौँ नि, राजनीति गर्ने नेतासँग तिनवटा गुण हुनुपर्छ। नेपाल बुझेको हुनुपर्छ। बुझेको भनेको मतलब गरिबले किन पाएन सुविधा। आज बालेनले त सुविधा पाइराखेको छ नि, रविले पाइराखेको छ नि, उनीहरूले पाएको सुविधा त्यो गाउँघरको मान्छेले किन पाएन?
छ छ।
आज 5 नम्बर क्षेत्रमा पनि भारतसँगको सिमानामा त्यहाँ मधेसे बस्ती छ, हो कि होइन?
हो।
त्यहाँ अझै पनि गुइठा बालिराखेको छ।
हो।
म आज रिपोर्ट सुन्दै थिएँ, त्यहाँ त हाम्रो यो एनसेल पनि पुगेको रहन्छ, एनटिभी पनि, एनटिसी पनि पुगेको रहन्छ, टावरै रहन्छ। भनेपछि त्यो चिज चाहिँ बालेनले सोचेको छ कि छैन? काठमाडौँ मात्रै सिँगारेर नेपाल सिँगारिँदैन। कुनै पनि नेताले यो गल्ती नगर्नु। सबै देश बिग्रेको यही कारण हो। आफू बसेको ठाउँ चाहिँ सफा राख्ने, आफूलाई चाहिँ पुगे दुनियाँलाई पुग्यो भन्ने जुन छ त्यो हटाउनुपर्छ। त्योभन्दा पनि डेन्जरस कुरा, हामीलाई सनातनी हुँदाखेरि हामी 20 वर्ष पहिलेसम्म हामी सनातनी राष्ट्र थियौँ, अझ हिन्दू राष्ट्र थियौँ। आज हामीलाई सनातनी राष्ट्र हुनलाई चाहिँ डर लाग्छ। किन डर लाग्छ भने त्यही कट्टरपन्थीहरूसँग डराएको हो।
ए
हामी सनातनी भने यहाँ मुसलमानले चाहिँ हामीलाई चाहिँ अप्ठ्यारो पार्छ, दङ्गा गर्छ।
दङ्गा गर्छ भने।
त्यही मुसलमानले भोलिदेखि हामीलाई अप्ठ्यारो पार्छ। हामीले सनातनी राष्ट्र नभएको हुनाले अप्ठ्यारो पारेको। 20 वर्ष पहिले यहाँ हिन्दू मुसलमानको दङ्गा हुँदैन थियो। अब भोलिदेखि नेपालमा दङ्गा हुने कुनै बेला पनि हुनसक्छ। भारतमा कहीँ तोडफोड भयो भने नेपालको तराई आगो बल्छ। यस विषयमा हामीले हिजो पनि भनेको हो, सुशीलाजीले सर्वदलीय एउटा भेला बोलाउनु होइन भनेदेखि चुनाव हुँदा हुँदै मेरो विचारमा तराईमा चाहिँ चुनाव भाँडिन्छ। हिंसा सुरु भएपछि आर्मी जति सबै त्यहीँ जानुपर्छ, सुरक्षा फौज त्यहीँ जानुपर्छ, अरू ठाउँमा चुनाव गर्नै पर्दैन। जसका शक्ति छ उसैले बुथ क्याप्चर गर्छ र त्यसलाई सुशीलाजीले मान्नुहुन्छ, त्यसलाई भारतले मान्छ, त्यसले चाइनाले मान्छ।
मान्दैन।
एउटा कुरा यो बालेन रवि र यी अरू नेताहरूले गगनहरूले नबुझेको कुरा के छ भने इजरायलले र अमेरिकाले नमान्दाखेरि एउटा देश तबाह हुँदो रहेछ, उसको सिस्टम नमान्दिँदाखेरि।
हो।
आज यो 24-21 गते हुने चुनाव भारतले यो चाहिँ यो धाँधली भएको चुनाव हो, यसको नेतृत्व हामी मान्दैनौँ भन्यो भने त्यो जित्नेले के गर्छ? बालेनलाई प्रधानमन्त्री कसले बनाउँछ? त्यहाँ शपथै खाँदैन कसैले।
अब हिजो जुन र्याली गरेको थियो रासोपाले, बालेन र रवि मिलेर काठमाडौँको बेलुकासम्म नै हिँडिरहेको थियो बाटो बाटोमा। बेलुका त्यो खबर आइसकेपछि सबैको ध्यान त्यतातिर मोडियो, त्यो युद्धतिर मोडियो। यो बालेनहरू रविहरूको बारेमा मान्छेले सोच्नै छोडे। त्यो यसरी चुनावको मुखैमा यसरी ध्यान अन्त्यतिर केन्द्रित भइसकेपछि अब प्रत्यक्ष फाइदा कसलाई भयो चुनावमा नेपालमा?
देशलाई नोक्सान भयो, फाइदा कसलाई भयो मलाई थाहा छैन। देशलाई चाहिँ ठुलो नोक्सान भएको छ। 31 अरब हाम्रो रुपियाँ चाहिँ दिइसकेको छ हामीले।
चुनावको लागि चाहिँ के देशलाई त प्रत्यक्ष घाटा भइ नै गयो।
त्यही म भन्दैछु नि, होइन म भन्दैछु नि त, यो सबै चिजले चुनावमा असर पार्छ। अहिले बालेनका क्रेज भएका जति मान्छे छन् होइन, देशभरि त छन् नि त, हो कि होइन?
हो। हो।
ती सबैका छोराछोरी एकजना न एकजना मिडल इस्टमा छन्, खाडीमा छन्, हो कि होइन?
हो।
अब बालेन सोच्ने कि त्यसको विषयमा सोच्ने? मलाई कति फोन आइसक्यो, म त त्यही भन्छु, तिमीहरूले अब कराएर हुँदैन, हाम्रो हातमा परिस्थिति बसमा छैन, त्यहाँ शान्ति नभइकन बाँचेर लुकेर बस्नु, आफ्नो ज्यान चाहिँ बचाउनु होइन, हामीहरूले यहाँबाट केही हुँदैन। त्यहाँ त सकेदेखि त भारतले त निकाल्छ नि, भारतको पनि मेरो विचारमा भारतको 1 करोडभन्दा कम छैनन् त्यहाँ, होइन?
हो।
ती सबै निकाल्नु पर्यो नि। अब इरान र इजरायलको मात्रै लडाइँ भएको भए निकाल्न सजिलो हुन्थ्यो। अहिले त त्यहाँ 10वटा जुन खाडी देश छ सबैमा लडाइँ छ।
हो।
अहिले इरानले इजरायलभन्दा बेसी बहराइनहरूमा हान्दैछ, दुबईमा हान्दैछ, के अरे कुवेतमा हान्दैछ, हो कि होइन?
हो।
किन थाहा छ?
किन?
किनभनेदेखि कट्टरपन्थी सोचले आफ्नो हैकम जमाएको हो। अमेरिकासँग हामी टक्कर लिन सक्छौँ, तिमीहरूलाई हामीहरूको कुरा मानेनौ भनेदेखि तिमीहरूलाई सिधाइदिन्छु भनेको हो नि त। अब धर्मको युद्ध गराउन खोज्दैछ। त्यसले गरिदिँदाखेरि यो चुनावको अब यो के अरे रसै गइसक्यो, चाहना नै मेरो विचारमा
त्यो इरानले सबैसँग दुश्मनी लिएर हुन्छ कि, जस्तो 10वटा देशलाई जुन इरानले हानेको छ, मिसाइल खसालेको छ, दुवै रुष्ट भइरहेछ, यो हाम्रो सार्वभौम सत्तामाथिको आक्रमण हो, हामी पनि प्रतिक्रिया के अरे उ गर्छौँ भनेर भनिरहेछ, अरू अरू देश पनि रिसाइरहेछन्, सबै मिलेर इरानलाई हानिदियो भने चाहिँ के होला त्यो बेला?
होइन त अरूभन्दा त अमेरिकाले नै हानिराखेको छ, उनीहरूले हान्नै पर्दैन, उनीहरू लडाइँ नै गर्न चाहँदैन। नभएदेखि उनीहरूकै देशमा कट्टरपन्थीहरूको होइन, मुस्लिम धर्मावलम्बी त सबै ती त मुस्लिम त छन् नि त, अरू को छ र?
हो।
बाहिरबाट गएका मात्रै अरू धर्मका छन्, तिनीहरूमै लडाइँ सुरु हुन्छ भने क्या, मुसलमानले मुसलमान देशलाई गर्यो भनेर त्यस्तै गराउन खोजेको हो उसले। यसले चाहिँ के छ भने अहिले यो चिज हामी कहाँमा पनि छ भनेको, त्यहाँ जति मुसलमान छन् खाडी देशको जुन जनसङ्ख्या छ त्योभन्दा बेसी मुसलमान त भारतमा छन् भने धेरै बेसी छन्। यतापट्टि 28 करोड छ, पाकिस्तानमा 24 करोड छ, अघि 54 करोड भयो, अघि 14 करोड बङ्गलादेशमा छ होइन, 68 करोड भयो। मलेसिया भयो, मलेसिया फेरि हामीसँग टाँसिएको छ, त्यहाँ मुसलमान छन्।
हो।
बर्मामा यी रोहिङ्ग्या बर्माबाट आएका हुन्, त्यहाँ मुसलमान छन्। मुसलमान नभएको त देशै छैन नि। यहाँबाट भाइ जाँदै गर्ने हो भनेदेखि उही साउथ कोरिया बाहेक अरू ठाउँमा सबै ठाउँमा मुसलमान छन्।
यहीँ बाटोमा भेट्छ।
अनि हामीले चाहिँ यो समस्या समाधान गरेनौँ भने यही आन्दोलन भनौँ या जुन हिंसा हुन्छ त्यो हिंसामा 24 गते जसरी जलेको थियो त्यो त केही पनि होइन, जुन यो आगो बल्छ तराईमा। यो चाहिँ सबैले सोच्नुपर्छ। अब चुनावप्रतिको आकर्षण कुनै नेपालीमा छैन, किनभने एउटा न एकजना त त्यहाँ गएकै छन्, त्यसको त पिर भइसक्यो।
घट्यो। सामाजिक सञ्जालको आकर्षण त्यहीँ बसेका व्यक्ति के अरे नेपालीहरूको कारणले भएको थियो, चर्चा
त्यो मात्रै होइन, अहिले त उड्न त पाएन, हो कि होइन?
पाएन।
केही नभए पनि 2 लाख 3 लाख खर्च गरेर उनीहरूको चाहिँ पर्मिट आइसकेको, भिसा आइसकेका पनि त छन् नि, तिनीहरूको पैसा त डुब्यो नि, हगि?
हो।
कमसेकम त्यहाँ गएकाले त केही न केही कमाएर पठायो होला।
हो।
यो जान नपाउनेको त साउको ऋण कसले तिर्छ? त्यो अर्को समस्या छ।
त्यहीँ एयरपोर्टमा भनेको सुन्दै थिएँ हिजो, मैले भिडियोहरू हेर्दै थिएँ। अब मेन पावरलाई ले खाइदिया हो, अब मेन पावरलाई भन्ने मेन पावरले पैसा फिर्ता दिनुपर्छ भन्दै त्यहाँ मान्छेहरू रोएको जान नपाएर।
अनि बालेनलाई भोट हाल्नु नि आइहाल्छ नि, रविलाई भोट हाल्नु आइहाल्छ। अनि यस्ता केटाकेटी कुरा गरेर जुन व्यवस्थाले तपाईँको संरक्षण गर्न सक्दैन त्यो व्यवस्थामा उठेको नेताले तपाईँलाई निकास दिन सक्दैन, त्यो त क्लियर भइसक्यो नि भाइ।
अब यो व्यवस्था परिवर्तन गर्छु, चुनाव भाँड्छु भनेर दुर्गा प्रसाईले भनेका थिए। उहाँले अस्ति आह्वान गरे अनुसार 16 गतेभित्रमा सबै देशभरिको नेपालीहरू काठमाडौँ आइपुग्नु अनि 17 गतेदेखि आन्दोलन गर्छु भनेर उहाँले भन्नुभएको थियो। र हिजो पनि उहाँले एउटा भिडियो सन्देश जारी गर्दै भोलिदेखि अब हामी आन्दोलन गर्छौँ, सबैजना आउनुहोला, भोलिबाट अब यो चुनाव हुन नदिने, चुनाव भान्ने भनेर उहाँले भिडियो सन्देश जारी गर्नुभएको थियो। यो व्यवस्था परिवर्तन गर्ने, राजा ल्याउने, सर्वपक्षीय सरकार बनाएर मात्रै चुनावमा जाने भन्ने उहाँले कुरा गर्नुभएको थियो। र त्यो भिडियो सन्देश जारी गरेकै कारणले आज बिहानैदेखि दुर्गा प्रसाईको घरमा प्रहरीले घेरा हालेको छ। अहिले यतिखेर सायद अब एकछिनपछि सायद दुर्गा प्रसाई पक्राउ पर्छन् होला या दुर्गा प्रसाईलाई घरभित्रै नजरबन्दा बनाएर बाहिर निक्लिन आज आन्दोलनमा आउन दिँदैनन् होला प्रहरीले। यो अवस्थामा चुनाव एक किसिमले भन्ने हो भने कसैलाई बोल्न नदिकन निरङ्कुश शैलीमा चुनाव भएको छ। अझै भन्ने हो भने त अहिले त सेनाकै कुरा गर्ने भने सेनाको कालो बन्दुक बुट मुनि चुनाव भने जस्तो भएको छ। यो चुनावले के अब देशलाई निकास दिन्छ?
झन् हामीलाई अन्यलमा पारिदिन्छ। यो सरकारको गलत नीति हो। अब त केही नभए सर्वदलीय बैठक त बोलाउनु पर्छ समस्याको समाधान गर्न। यो सरकारलाई कसले पत्याउँछ? यो निर्वाचित सरकार पनि होइन, वैधानिक सरकार पनि होइन, एउटा जेनजीको आन्दोलनले स्थापित भएको सरकार हो। त्यो जेनजीको आन्दोलनले नेपाललाई नेतृत्व गर्न पनि सकेको छैन। आज चुनावमा त ऊ बहुमत नल्याउने भनेर आफ्नै मुखले भन्दैछ भने यो घटनापछि स्वतन्त्र पार्टीको भोट धेरै घट्छ। किन घट्छ भन्नुहुन्छ भने उनीहरूले हामीहरूलाई सही बाटो देखाएको रहन्छ। हाम्रा केटाकेटीहरूले भोट त हाल्नु भने उसलाई के अरे स्वतन्त्र पार्टीलाई यस्तो अवस्था आउँछ भनेर भाषणमा कहीँ भनेको सुनियो?
सुनिएन नि। हामी मात्रै हो यस्तो हुन्छ यस्तो हुन्छ यस्तो हुन्छ भनेर त भाइ र हाम्रो कार्यक्रम बाहेक अरू ठाउँमा त भने त छैन कसैले पनि। यो चिजले असर पार्छ।
यो दुर्गा प्रसाई कि आज फेरि पक्राउ पर्ला कि के होला?
त्यो भयो भने यो चुनाव भाँडिन्छ, यो पक्राउ गर्नु हुँदैन। अघि ती नै बरु नजरबन्द राखिदिए पनि भयो, घरबन्दभित्रै राखिदिए होइन।
घरभित्र नजरबन्द राख्नु सायद त्यही तयारीमा छ जस्तो लाग्छ प्रहरी आज।
त्यो बाहिर फेरि ल्याएर आएर जनतालाई देखाउनु पर्ने काम छैन, भर्सक त्यो नगरे हुन्छ। किनभने अब यो व्यवस्थाले नेपालीहरूको संरक्षण गर्न सक्दैन, यसलाई कसैले पनि टेर्दैन, भारतले टेर्दैन, चाइनाले टेर्दैन, मिडल इस्टका त कसैले पनि टेर्ने कुरा भएन। अहिलेको विषम परिस्थितिमा त त्यहाँ भारतीयहरू त बाहिर निक्लिन सक्दैनन् भनेदेखि हामीले यो चाहिँ हाम्रो किस्मतले दिएको भन्नुपर्छ, यसमा कसैलाई दोष दिने कुरा होइन। तर हाम्रो यो व्यवस्थाले गर्दाखेरि हामीलाई यो भएको हो। जसरी खुमेनीको त्यो व्यवस्था 45 वर्ष भयो त्यहाँको व्यवस्था परिवर्तित गरेर कट्टरपन्थी एउटा व्यवस्था आएको हो। हामी कहाँमा पनि यो गणतन्त्र आएर 12 बुँदे आएको पनि 20 वर्ष भइसक्यो
तपाईँहरू भन्नुहुन्छ नि यो अमेरिकाले खेल्यो, अमेरिकाले भनेको, अमेरिकाको दलाल भयो यिनीहरू, अमेरिकाले जे जे भन्यो त्यही त्यही मान्यो भनेर यो नेताहरूलाई जुन तपाईँहरूले गाली गर्नुहुन्छ, अमेरिकाले भनेको नमानेदेखि त के हुँदो रहेछ भन्ने त देखियो, भेनेजुएलामा देखियो, हिजो इरानमा देखियो। अनि अमेरिकाले भने त मान्नै पर्यो नि, नत्र भने त कसरी चल्छ र, होइन र?
होइन।
चल्दो रहेनछ नि अमेरिकाले भने नमानेर त।
त्यहाँको कुरा र नेपालको कुरा बेग्लै हो कि। अहिले भारत र चाइनाको बिचमा काखमा हामी छौँ क्या। हामीलाई चलाउनु पर्यो भने भारत र चाइनालाई नचलाइकन हुँदै हुँदैन। भारतलाई दुश्मनी मोल्ने अहिले कोही पनि देश छैन, ट्रम्पले पनि दुश्मनी मोल्न चाहँदैन।
हो।
तपाईँलाई मैले भनिहालेँ नि, यो लडाइँ सुरु हुनुभन्दा पहिले 3 दिन अगाडि त्यहाँ नेतन्याहु इजरायली प्रधानमन्त्रीले सल्लाह गरेर मात्रै गरेको छ नि, ताकि यहाँ भारतलाई अस्थिर नबनोस्। किनभने भारत अस्थिर भइदियो भनेदेखि त अमेरिकालाई अप्ठ्यारो छ नि। राजनीति त यसरी हुन्छ। मैले भनिनँ, पूर्वमा जसलाई तपाईँ साथ दिनुहुन्छ, पश्चिममा भू राजनीतिले त्यसैको दुश्मनी गर्नुपर्छ। यहाँ बेस कायम गर्नको लागि अमेरिकाले कट्टरपन्थीलाई साथ दिन्छ, किनभने यहाँ अस्थिरता हुने बित्तिकै अनि मात्रै आर्मी आउन पायो नि, अनि मात्रै आर्मी ल्याउनु पायो, नभए त्यसै आर्मी ल्याउन पाउँदैन।
हो।
त्यहाँ त के छ भने सुरुदेखिको इरानले इजरायलमाथि हमला गरिराखेको, उसले त्यहाँ कट्टरपन्थी सङ्गठन हमास भयो, आइएसआइएस भयो, हिजबुल्ला भयो, हुतीहरूलाई पैसा दिने, ट्रेनिङ दिने, हतियार दिने त इरानै हो। त्यस कारणले त्यो एट्याक गरेको। नेपालले त त्यस्तो काम केही गरेको छैन।
होइन, कामै नगरे पनि अब जस्तो अमेरिका अहिले सबैभन्दा शक्तिशाली भएको कारणले जुन देशलाई जे अमेरिकाले जे गरे पनि उनलाई कुनै कानुनले, अन्तर्राष्ट्रिय ल, अन्तर्राष्ट्रिय कानुनले छेक्दैन जस्तो त देखिहाल्यो। संयुक्त राष्ट्रसङ्घले पनि छेक्दैन, केहीले पनि छेक्दैन, चाह्यो भने त सक्छ नि होइन अमेरिकाले त गर्नलाई।
होइन, सक्थ्यो होला अघि, तर चाइना र भारतको बिचमा हामी भएको हुनाले त्यो चाहिँ सक्दैन। किन यी दुईवटा पावर मिल्यो भनेदेखि त उसले त अमेरिका यहाँ ल्याउनु आउन दिँदैन, दियो भनेदेखि त अमेरिकालाई आछु आछु पर्छ, आछु आछु पर्छ।
त्यस कारणले नेपाल एक हिसाबले भन्यो भने सुरक्षित पनि हो।
त्यसको होइन, अर्को कारण म बताइदिउँ, अर्को म कारण बताइदिउँ, आर्थिक रूपले पनि आछु आछु पर्छ। भारत र चाइनाले आफ्ना त्यहाँ लगानी गरेका बन्डमा जुन पैसा लगाएको छ र डलर फ्यालिदियो भने अमेरिका त घुँडा टेकिहाल्छ नि त। हामी डलर नचलाउने भनिदिने बित्तिकै अमेरिका त खुट्टा टेक्छ नि त। इरानको त्यो तागत छैन नि, त्यो त तागत हेरेर हुन्छ नि त, होइन? बलियोले पनि उही आफूभन्दा निर्दललाई मात्रै कुट्छ नि, बलियोले कुटेपछि त दुई झापड त उसले पनि खानुपर्छ होला नि त।
अब के त्यसो भए हामी नेपाल के चुनाव हुने कुरामा ढुक्क भए हुन्छ नेपालीहरू?
चुनावले हाम्रो समस्या समाधान गर्दैन भन्ने कुरो
समस्या समाधान गर्दैन तर चुनाव चाहिँ हुन्छ।
म त्यो पनि देख्दिनँ।
किन देख्दिनँ?
भोलि र पर्सिको खेलले थाहा हुन्छ चुनाव हुने कि नहुने।
होइन, आजै भारतमा कस्तो किसिमको विद्रोह हुन्छ भारतमा अघि, अब पाकिस्तानले के गर्छ होइन, त्यहाँबाट बलुचिस्तानले के गर्छ पाकिस्तानभित्र। अब यहाँ अहिले नयाँ सरकार आएको छ बङ्गलादेशमा, त्यो त पुरा मुसलमान कन्ट्री हो, हो कि होइन?
हो। हो।
त्यहाँ के हुन्छ त्यसको हावा नेपालमा पर्छ र अगर यसले उग्र रूप लियो भने यसपालिको भारतलाई अस्थिर बनाउने केन्द्र चाहिँ हाम्रो तराई हो। त्यसको लागि त यिनीहरूले रूपरेखा त गरिसक्यो नि। अस्ति गौरमा जुन भयो त्यसमा एउटा लोकल प्रभावशाली पार्टीको हात छ भने त्यो जनमत पार्टी जुन हो सीके राउतको, ऊ त तराई छुट्याउने पक्षको पार्टी हो नि, नसकेर पो सरकारसँग सम्झौता गरेको त।
हो।
अब यो मौका उसले पायो भनेदेखि त हाम्रो सरकारले त रोक्न त सक्दैन। त्यस बेलामा भारतीय सेना आएर त्यहाँ कन्ट्रोल गर्यो भने त्यो सेना त्यस बेलासम्म फर्किँदैन जबसम्म यहाँ नेपालमा परिवर्तन आउँदैन या नेपालले कन्ट्रोल गर्न सक्दैन। त्यो हामी नेपाल एक भाग तराई भाग हाम्रो जान्छ, तराई भाग माथि तलबाट गयो भने माथिबाट हामीले चाइनासँग तुम शरणम गर्नु बाहेक अर्को ठाउँ हुँदैन, नेपाल सिद्धिन सक्छ। यो चाहिँ डरलाग्दो छ। त्यस कारणले चुनाव भन्दा पनि चुनाव के हुन्छ त्यता सोच्नै छोड्नुहोस्। अहिले भारतमा के हुन्छ, पाकिस्तानमा के हुन्छ, किनभने हिजो मात्रै लडाइँ भएको हो होइन।
हो।
त्यहाँ खुमेनी मर्यो भनेर भन्दाखेरि पनि
युद्ध रोकिया छैन।
अहिले खुमेनीको समर्थनमा आइराखेको छ। जसरी हाम्रा यी मूर्ख नेताहरूले 12 बुँदे फैलिसकेपछि 12 बुँदे नै बचाउने आयो नि, यही काल भयो।
हो।
अस्ति यहाँ हामीहरूले अन्तरिम संविधान लिएर आएर सर्वपक्षीय एउटा सम्मेलन गरेर संविधान संशोधन गरिदिएको भए अहिले नेपाललाई यो असर पर्ने थिएन। खालि हाम्रा भाइ बहिना जुन केटाकेटीहरू छन् त्यहाँ, तिनीहरूको सुरक्षाको मात्रै हामीले चिन्ता गर्नु पर्थ्यो। अहिले हामीलाई दोहोरो चिन्ता छ। त्यहाँ छोराछोरीको चिन्ता गर्दा गर्दै हाम्रो ध्यान छोराछोरीपट्टि हुन्छ, यतापट्टि कट्टरपन्थीले चाहिँ तराई चाहिँ खाइदिन्छ।
देश सिद्धिन्छ।
त्यो चाहिँ डर छ। फेरि मैले डराउन खोजेको होइन, तर्साउन खोजेको होइन। सुशीलाजीले आज दिनभरिमा एउटा मिटिङ बोलाउनु, त्यसले चुनाव सार्नुपर्छ भने चुनाव केही दिन सार्नु, चुनाव नगर्नु भनेको होइन, तर सर्वपक्षीय सहमति गरेर देश बचाउनु। देश ठुलो कि यो चुनाव ठुलो? बालेन र रविलाई त यो चुनाव ठुलो छ नि, किनभने अब त अर्को मौका पाउँदैन।
हो।
यो चाहिँ खतरनाक स्थिति छ।
सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा हामी राष्ट्रको लागि कुरा गर्दैछौँ। हाम्रो अभियान हो, देश बुझाउनुपर्छ, देशले राजनीति बुझ्नुपर्छ भने हाम्रो बुझाउने अभियान हो। सबै नेपालीले यो व्यवस्था हाम्रो लागि होइन, यो नेतृत्व हाम्रो लागि होइन भनेर जुन दिन बुझ्छ र भ्रममा पर्दैन, त्यो दिन नेपालमा शान्ति आउँछ। त्यो सोचाइले हाम्रा जुन 40 लाख हाराहारी खाडी देशमा छ त्यसलाई बचाउन र तिनीहरूको उद्धार गर्न, त्यो चुनाव लडाइँ सिद्धिसकेपछि पनि उनीहरूको हालत खराब हुन्छ, उनीहरूसँग फर्किने पैसा हुँदैन, तिनीहरूको कामको चाहिँ टुङ्गो हुँदैन। त्यहाँ जति नोक्सान छ त्यहाँको नोक्सानपट्टि नै त्यहाँका देशहरूको ध्यान जान्छ। त्यसकारण उनीहरूको पनि भविष्य अहिले अन्यलमा पर्छ। त्यसको भविष्यको ग्यारेन्टीको लागि पनि यहाँ स्थिर सरकार चाहिन्छ। कसरी स्थिर सरकार आउने हो त्यसको लागि यो सरकारले ध्यान दियोस्, पार्टीहरूले ध्यान दियोस् र यो 2-3 दिन बहुत हाम्रो लागि इम्पोर्टेन्ट छ, क्रुसियल छ, त्यसमा एउटा सल्भ गरोस् र यो अभियानमा जोडिनको लागि QR कोडमा जोडिएर हामीलाई सहयोग गर्नुहुन्छ, गरिराख्नु भएको छ, गर्नुहुन्छ भने हामीले विश्वास लिएको छौँ। धन्यवाद।